हेलो, जय मसी, गुड मर्निङ एभ्री वान। हामी चाहिँ आफ्टर ड्युटी चाहिँ यहाँनिर एकछिन निस्किनु मन लाग्यो है। अस्तिदेखि प्लान गरिरहेको थियो हामीले चाहिँ जाउँ न भनेर, किनभने हाम्रोमा टाइमै थिएन। सो अहिले पनि टाइम छैन, तर पनि अलिकति टाइम निकालेर चाहिँ हामी दुई बहिनी चाहिँ जाने प्लानिङ गरेको छ। र यहाँनिर मैले ड्राइभर दाजुहरूलाई सोधेँ पनि है, के भन्छ यो जग्गालाई भन्दाखेरि उनीहरूलाई पनि थाहा छैन रहेछ। र हामीले चाहिँ आफ्नो तर्फबाट दिँदैछ यो जग्गाको नाम है, साङ्से भ्यू पोइन्ट होला है।
Friends, so let's move. कस्तो छ सँगै हेर्नुपर्छ।
ओके, हामीले आफै नाम दिएको छ यहाँलाई, यो जग्गालाई चाहिँ साङ्से भ्यू पोइन्ट भनेर। र अब यहाँबाट चाहिँ के रहेछ नाम
ए यसो धुप्पी डाँडा ट्रेकिङ अरे, धुप्पी डाँडा ट्रेकिङ पोइन्ट रहेछ हौ।
खै देखेन मैले, आँखा टल्क्यो। ए आँखा टल्क्यो अरे, हो रहेछ फ्रेन्ड्स। ए धुप्पी डाँडा ट्रेकिङ रहेछ हौ। लु हेर्नुहोस् फ्रेन्ड्स, तपाईँहरू पनि यहाँनिर आउन सक्नुहुन्छ है। अब कस्तो रहेछ भनेर चाहिँ हेरौँ न है। निकै माथि पो छ क्या है,
अर्ग्यानिक गेट भन्नु
यस्तो रहेछ, अर्ग्यानिक गेट रहेछ। ए यस्तो रहेछ है फ्रेन्ड्स, हेर्नुहोस् है बाटो चाहिँ यस्तो रहेछ बाटो चाहिँ, पुरा उकालो रहेछ फ्रेन्ड्स।
हेर्नुहोस् त।
आया मेरो चाहिँ दम बढ्न स्टार्ट भयो, सासै भयो, उकालो उकालो रहेछ। हेर्नुहोस्, यो देख्दै गरेको चाहिँ डेलो हो। यहाँ पर देखेको चाहिँ डेलोको क्रुस डाँडा भन्छ डेलोको, यहाँनिर देख्नुभयो होला है। यो साइड चाहिँ डेलो देख्दो रहेछ
त्यसो
र यो साइड चाहिँ सिक्किम। हेर्नुहोस् फ्रेन्ड्स, कञ्चनजङ्घा पनि दामी देख्दो रहेछ यहाँबाट चाहिँ। यस्तो रहेछ यहाँको भ्यू चाहिँ। लु तिमीलाई कस्तो लाग्यो यहाँ आएर?
यहाँ आएर एकदमै दामी रिफ्रेसमेन्ट भयो म।
मेरो त छाती पोल्यो उकालो हिँड्नु मैले।
उता पनि जानु नजानु हौ है।
यहाँबाट पनि जाउँ न अब आएपछि किन अन्त। सो फ्रेन्ड्स, यहाँनिर चाहिँ सबसे भन्दा राम्रो चाहिँ के लाग्यो मलाई भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ डेटिङ गर्नेहरूलाई चाहिँ एकदमै राम्रो रहेछ होइन। हामी यहाँ जस्ट इन्टर गर्दाखेरि चाहिँ यहाँनिर पुरै कपल्सहरू यहाँनिर डेटिङ गरिरहेको रहेछ है। अब कति बज्यो, अर्ली मर्निङ भन्दा पनि 10 बज्नु 10 मिनट रहेछ। यो टाइममा पनि केटाकेटीहरू आएर डेटिङहरू गरिरहेछ।
त्यहाँ पनि रहेछ नि चित्र,
नजाउँ होला यत्रो टाढो, ल जानु।
हेर्नु न के देख्दो रहेछ। आइहाल्यो त यहाँसम्म आउँ भनेको न।
आया खुट्टा काम्यो नि त मेरो, पुरा गल्यो नि त। यहाँबाट पनि यस्तो देख्दो रहेछ फ्रेन्ड्स, हेर्नुहोस् यी
यस्तै भ्यूहरू देख्दो रहेछ यहाँबाट है।
मजाको देख्दो रहेछ। तर
ओ परको चुच्चोमा जाउँ न यहाँ। हेर्नुहोस् है फ्रेन्ड, लेस फुस्किन्छ भएछ हो, भन्नु नसक्ने अवस्था भयो नि त। ल
सो फाइनली मेरो चुले लेस पनि बाँधिदियो। यहाँदेखि चाहिँ पर जानुपर्ने रहेछ होइन, बाटो चाहिँ यस्तो छ है।
सब चाहिँ हामी पर गएको है। ओ पुरै उसलाई चाहिँ मजा आइसक्यो। अनि घोडा कक्रै भन्छ फेरि हो। बिस्तारै धुलो ओढाएर पुरै मस्ती मजाक देखाउनु थाल्यो तपाईँले त। ओ हेर्नुहोस् न, पुरा कुदी कुदाइ गर्दैछ। के स्पिड कुदेको हौ?
तर यस्तो कि जहाँ पनि यस्तो जग्गाहरू भ्यू पोइन्टहरू बनाइदिन्छ है, रमाइलो बनाइदिन्छ। तर अब हाम्रै मान्छेहरूले चाहिँ कदर गर्नु जान्दैन होइन। यस्तो मैला बनाइदिइरहेको रहेछ, खाएर एक जग्गा फ्याँक्नुपर्छ होइन।
डस्टबिन त यस्तो राखिराखेको छ है।
यहाँ हेर्नुहोस् त, अब यहाँ के के भने चाहिँ चिप्लिन्छ, यस्तो गर्छ नि त। यहाँ देखाइदिनु, यस्तो डटी बनाइरहेको रहेछ। डस्टबिन यहाँ अर्ग्यानिक डस्टबिन राखिदिएको रहेछ होइन, अर्ग्यानिक डस्टबिन राखिदिएको रहेछ होइन। तर पनि के उयो छैन रहेछ हो।
भ्याल्यु छैन
जाँदिनँ, पुरा जिगज्याग बनाएको रहेछ रोडहरू, यस्तो बनाएको छ रफ बाटो हेर्नु।
है। लो यहाँसम्म चाहिँ आइपुग्यो कि फ्रेन्ड्स।
यहाँदेखि उता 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 परसम्म रहेछ कि नो वे।
ना ना बाबा है, तपाईँहरूलाई हामी यहीँसँग ल्याउनु सक्यौँ आज हामीले।
म के गर्नु नमस्ते।
नमस्ते।
अब हिँड्नु सक्दिनँ, पुरा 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 यस्तो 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 खालके सर्टकट बाटो बनाएको रहेछ, सानो खालके है। सो अब हामीलाई ढिलो हुन्छ, आज के लिए इतना ही।
आजको ट्रेकिङ यहीँसम्म है।
आजको ट्रेकिङ यहीँसम्म। सो अब चाहिँ 2006मा है सोचेको छु हामीले होइन, पुरै भन्दा पनि पुरै फन इन्जोय गर्नुको लागि होइन। सो दामी दामी जग्गामा घुम्नुको लागि, तर अब हाम्रोमा टाइम छैन है। सो टाइम कस्तो प्रकारले हुन्छ, के प्रकारले हुन्छ मिलाउने, फ्यामिलीसँग यताउतितिर जाने, घुम्ने, इन्जोय मस्ती, एकदम लाइफलाई इन्जोय गर्ने फ्रेन्ड्स। सो कसो लाग्यो मैले भनेको?
दामी लाग्यो, अलिक त्यहीँ उभिएर गरेको भए हुन्थ्यो नि। म
सो फ्रेन्ड्स, अब चाहिँ हामी घरतर्फ लागेको फ्रेन्ड्स। फोटो पनि खिचिहाल्यो है, बालिकाले यहाँनिर रिल्स पनि बनाइहाल्यो है। सो यस्तै छ बाटोहरू है।
तातो भयो अब चाहिँ है।
म यो खोल्छु होला, पुरा गरम भयो।
अब गाडीमा जाडो भइहाल्छ उता जाँदा। सो अब हामी चाहिँ यहाँबाट गएको होइन, ड्राइभर दिदी चाहिँ बेसी एक्साइटमेन्टमा क्या कुदी कुदाइ गरेर त ल्याङफ्याङ भइसक्यो क्या हो। मजा आयो होइन तर? हत्ता भयो।
गाडी कुदाउनु नि इच्छा लागेन, घोडा दुख्यो पुरा बेसी कुदेको।
अरू के भन्नु छ? मजा आयो तर है, आफ्नै ठाउँमा।
पिकनिक खेल्न आउँदा पनि हुने रहेछ फ्रेन्ड्स, जग्गा रहेछ होइन।
पानीको चाहिँ प्रब्लम होला।
त्यहाँनिर प्रबन्ध रहेछ, पाइप रहेछ खानेपानीको होइन। तर यहाँनिर पिपल्सहरूले चाहिँ पुरा भन्दा पनि पुरा मैला गरेको रहेछ होइन। चारोतर्फ चुल्हाहरू मतलब त्यस्तो आगोहरू बालेर त्यस्तो मैला गरेर राखेको रहेछ। अब भयो मैले कम्प्लेन गरेँ जस्तो हुन्छ होइन। सो टुरिस्ट पोइन्टमा आउँदाखेरि, भ्यू पोइन्टमा आउँदाखेरि आफूले आफ्नो जग्गालाई आफूले सफा राख्नुपर्ने हुन्छ है। यसरी घुम्न आउँदाखेरि अब हामीलाई कस्तो नराम्रो फिल हुन्छ, यस्तो राम्रो जग्गा बनाइदिएको छ है। सो कदर गर्नु सिक्नुपर्छ गाइस। Follow me.
Follow कहाँसम्म फलो गर्नु?
मैं छोड के चला जाऊँ।
ओप्पै को भने तपाईँले छोड के? अनि उहीँनिर भेट्छु तपाईँलाई म।
साँच्ची?
या।
राख्नु न अब जाउँ।
राख्दिनँ म, हिँड्नु। आजको हाम्रो डेली लाइफ भ्लग यसरी चलिरहेछ, लम्बा छ घाँस।
ओह्रालोमा त हिँड्नु सक्दिनँ, उकालोमा त कुदेर गयो।
लु न, छोड्ने मान्छेले देखाउ न कुदेर भनेको।
ओह्रालोमा सक्दिनँ।
हो। सो फ्रेन्ड्स हेरिहाल्नुहोस् हो, कतिको चाहिँ स्पिड कुद्दैछ मलाई छोड्छ भनेर हो। अहिले म दुई कदम सर्यो भने चाहिँ उछिट हुन्छ। सो एनिवे फ्रेन्ड्स, अब चाहिँ हामी गएको। ल अब यहाँबाट हाम्रो चाहिँ अघि एन्टर भयो, अब चाहिँ हामी निस्केको यहाँबाट। गाडी चाहिँ ऊ पर बस्यो बसन्ती। ओ, अहिले खै देखेन।
तिमी गर्नु जा, सुट गर्नु जान्दैन। इतना अच्छा मोबाइल रखा हुआ है, देखो ना इधर।
किधर?
देखो ना, देखो ना इधर।
सो फ्रेन्ड्स, अब चाहिँ हामी निस्केको। सो फ्रेन्ड्स, हामी चाहिँ घर आइपुग्यो होइन। अनि यहाँ हेर्नुहोस् त, यता देखियो दिदीजी के गर्नुभएको तपाईँ चाहिँ?
बनाइदिनु, म टोइलेट गएर आउँछु ल।
पचेन खाना, डाइजेस्ट नै हुआ खाना।
What is this?
खाओगे?
Jelly.
Jelly कहाँ हो नानी यो?
नभए हो।
हाई बेटा। हेलो बेटा, how are you? How are you?
I'm fine.
मलाई दुइटाको निम्बु पानी बनाएर राखिदिनु, म एकछिन वासरुम गएर आउँछु।
ओके।
I'm feeling not good. क्या सिन पेट है मेरा। टुङ टुङ। गएको ल ढोले।
हुन्छ। सो फ्रेन्ड्स, अब म चाहिँ यहाँ हेर्नुहोस्, एकदम फ्रेस अर्ग्यानिक साग टिप्न आएको है। साग र सुँगुरको मासु पकाउँछु म चाहिँ होइन। अब एकदम यहाँ म टिप्छु, एकदम अर्ग्यानिक साग टिप्छु, अन्त म बनाउँछु मजाले पर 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 भुट्छु होइन। लु माथि चाहिँ हाम्रो आमा दिदी त यता फर्किनु त, के काट्नु भएको? ओइ बी खान्छ अरे दिदीले चाहिँ हो, बी काट्नु हुँदैछ।
फर्किनु पनि नसक्ने अवस्था भयो भन्दैछ। एकदम अलिक बिसन्चै भयो अरे हौ हाम्रो दिदी चाहिँ होइन फ्रेन्ड्स। हेर्नुहोस्, यहाँ चाहिँ म एकदमै फ्रेस अर्ग्यानिक साग टिप्छु अनि सुँगुरको मासुसँग पर पर भुट्छु होइन। साग पनि कम्ती हाल्नु पऱ्यो अहिले।
साग त हाल्नु नि हौ मजाले।
खाने पनि त बेसी छैन। सो यहाँ धनियाँ पनि दामी भएर छ हाम्रो चाहिँ। यहाँ हुँदैछ ऊ पर फेरि मसिनो हुँदैछ होइन। अनि म चाहिँ अब टिपिहाल्छु। ओके फ्रेन्ड्स, हेर्नुहोस् जे चाहिँ बिउ काट्नु हुँदैछ हो।
पछि यसको सब्जी खान्छ आज।
अनि यहाँ चाहिँ म निम्बु पानी बनाएर तन्दुरुस्त होस् भनेर होइन, निम्बु पानी खै हेरौँ देखाउँ सक्यो। बिरे नुनहरू हालेर दबाई बनाएँ। म चाहिँ अब उयो हो नि त, वैद्य हो कि, दबाईहरू बनाउँछु फ्रेन्ड्स, वैद्य दबाईहरू पनि होइन। अन्त अब एकछिनमा चाहिँ तन्दुरुस्त हुन्छ। अब यो खाएपछि चाहिँ खानु बित्तिकै चाहिँ हुँदैन, यत्तिकै चाहिँ भइरहेको छ होइन। बी काट्ने चाहिँ भयो हो, अब एकछिनमा चाहिँ अब फुर्तिलो हुन्छ फेरि। सो ओके फ्रेन्ड्स,
नसर्काउन सक्दिनँ आज म त्यो।
यहाँ हेर्नुहोस् फ्रेन्ड्स, साग टिपिसकेँ है।
यहाँ बोल्छ, छुरी छ, काट। यहाँ बोल पनि ल्याइदिएको छु, छुरी पनि छ।
म काट्छु, यहीँ काट्नु।
अँ काट न, किन भित्र लाने अन्त? यहाँ काटेर धुइदा गरेर लैजाऊ। म एकछिन यो कुकुरहरूलाई सफा गरिदिउँ भनेको।
ओके then.
उनी हेर्नु नि मेरो बच्चा बुच्चीहरू त्यहाँ
आइया
एउटा त मजाले सुतिरहेछ हो, एउटा चाहिँ
कुचु पुचु,
हाम्रो बोजूले चाहिँ ठिक पार्दैछ नि त, एकजनालाई यहाँ बाँध्दैछ आज।
त्यो एकजनालाई बन्धनमा पार्दैछ। गरम भयो। अब अहिले चाहिँ मस्त सुतिरहेको छिस् त, जिब्रो निस्किहाल्यो। अम्मो बसेको अब एकछिन ल,
एकछिन नुहाइदिउँ नुहाइदिउँ दुईजनालाई।
नुहाउनु अहिले बिमार हुन्छ। बेला हेर्नुहोस् त,
घाम त लागिरहेछ नि त, नुहाइदिउँ भनेर नि।
छुच्ची बस बस भयो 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 नि।
हिर्काएर लङ्गडै पारिदिइरहेछ, अहिलेसम्म जाति भएको छैन।
ओ खुट्टा के भयो पनि
को हुन्छ मान्छेहरू त नि। हेर्नु नि मेरो राम्रो बच्चालाई हिर्काएर।
सुत सुत अब एकछिन ल बेला एकछिन। सो फ्रेन्ड्स, यहाँ चाहिँ अब लन्च पनि रेडी भइसकेको छ है। आज चाहिँ मैले भक्कु भएर चाहिँ बनाएको छु भनौँ न।
किन म मेरो तबियत खराब छ भने ओ my God, बहुत साह्रो बनाएको थियो आफ्नो त।
दिदीको तबियत अलिक ढिला छ क्या, अनि सबै डाइजेस्ट पनि हुने हो, सबै बनाएको छु। हेर्नुहोस् के के बनाएको छु म देखाउँछु। हेर्नुहोस्, यसलाई चाहिँ भन्छ दाची। आज मैले फर्स्ट टाइम बनाएको हो है। अनि हेर्नुहोस्
दासी र यो यहाँनिर देखाइदिनु न,
दाची, यो चाहिँ अब डाइजेस्ट राम्रो हुन्छ होला नि त्यस्तोले चाहिँ।
दासी र यहाँ बी बनाइदिएको रहेछ। यो बी चाहिँ म खान्छु होइन, यो मासुहरू चाहिँ खाँदिनँ म।
बी बनाइदिएको छु हो। अनि यो चाहिँ रायोको साग, लाइट पनि छैन, अनि यस्तो कस्तो कस्तो देख्छ होला। रायोको साग र पोर्क पनि रेडी भइसकेको छ है फ्रेन्ड्स।
लप्सी पनि दिनु म लप्सी खान्छु।
ओके, अनि राइसमा चाहिँ यो हामीले मकैको चामल पनि मैले मिक्स गरेर पकाइदिएको छु हाम्रो डायबिटिस पेसेन्टहरूलाई होइन friends. So almost ready है। हेर्नुहोस् फ्रेन्ड्स, अनि यहाँ रेडी भइसक्यो। अनि यहाँ पनि रेडी भइसक्यो हाम्रो
जनसङ्कार
जनसङ्ख्याहरू माना भाउहरू रेडी सेडी।
ल्याउनु न।
ओके, अब म लिएर आउँछु ल।
ल
सो फ्रेन्ड्स हेर्नुहोस्, अब चाहिँ हामी सबै कामहरू सकेर हामी अब फेरि इभिनिङमा चिया र आज चाहिँ झालमुरी खाने अरे। पुरा मुख बिग्रियो अरे नि त दिदीको, अन्त चटपटेले अलिक मुख सप्लिन्छ कि है। आमा चाहिँ यहाँ ढल्किरहनु भएको छ, यहाँ फोन हेर्दै हो।
पेट खराब भयो मेरो,
फोन चाहिँ यहाँ साइडमा छ आमाको।
के भयो भयो कि भोलि गुट्टु गुट्टु सोनिदिनु नि हौ।
टिस्यु होला हौ, छैन त स्पन्ज।
हेर्नु त आमा झन् यत्रो पोयो, अलिक खुवाइदिनु।
ल टिप्नु न हातले अन्त।
यत्रो बिमा झालमुरी को खान्छ?
सब डाल्नु त कम्ती मात्रै हाल्नु ल।
आमा पुरा भयो त, होस् अब।
सो हाम्रो झालमुरी बनिँदैछ यहाँनिर है। अनि चाहिँ यहाँनिर फ्रेन्ड्स टी बनिँदैछ होइन त, टी चाहिँ बनिँदैछ। प्याजहरू काटिसकेँ है। अनि अब यहाँ दिदीले चाहिँ मिठो मिठो चटपटै बनाउनुहुन्छ अरे होइन।
यो चाहिँ बनिँदैछ। अब यहाँ मुरा हाल्नुपर्छ अकबरे हो। झन् झन् मिठो मिठो हुन्छ। अनि हामी चाहिँ खानुपर्ने हुन्छ। यहाँ चाहिँ एकदम रेडी हुन्छ है। ओ दुईजना चाहिँ यति बिना चल्छ कि दाजु बहिनी।
कति बनाइदिने हो त? यति खाइसक्छ?
सक्छ होला।
के अलिक हाल्नु?
मुरा अलिकति हाल्नु, कम्ती हुन्छ होला, हेरेर बनाउनुहोस् न। सब कुराको मिक्सर।
भक्कु बनायो भने पनि फेरि तिमीहरू बिगार्छ। यहाँ त मुरै छैन।
भयो।
भयो होला है, खान सक्दैन। भाइलाई पिरो हालिदिनु कि एउटा पेला ल्याउनु निकालिदिन्छु।
सो फ्रेन्ड्स, हेर्नुहोस्, टी is ready. अनि अब हामी चाहिँ खानेछौँ झालमुरी के साथ।
झालमुरी दामी बनाइन्छ म फेरि।
आमामा।
हेर्नुहोस् त, देखो ना, देखो ना, कैसे लग रहा है झालमुरी। लेकिन हमको ना गिल्लो चटपटे नहीं अच्छा लगता है, वो क्रंचीपन ही हटा जाता है ना। तो झालमुरी तो क्रंचीपन होना चाहिए ना, क्रंचीपन ही हटा जाएगा तो क्या खाएंगे।
सो फ्रेन्ड्स, अब चाहिँ हामी खानेछौँ गरम गरम चाय के साथ लाया त।
दुईटा चम्चा लिएर आउनु।
सो आज के लिए इतना ही। बाय बाय फ्रेंड्स, फिर कल मिलेंगे है। Okay, bye bye.